एकजना आमा हुनुहुँदो रहेछ कि, सुन्नुहोस् है ध्यान दिएर, हरि शरणम। एकजना आमा हुनुहुँदो रहेछ, साह्रै रिसाएको रिसाई रिसाएको रिसाई रिसाएको रिसाई गर्ने भनिन्छ नि, नाकामा झिँगो पनि बस्नु नहुने, यो झिँगोलाई नमारी छाड्दिनँ भन्ने। त्यस्ती आमा पहिलाको जमाना, माटाको घर, ओदानमा अब ओदान राखेको चुलो, पहिला पहिला अगेनो, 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 आमाले भनिदिन्छ अगेनो। त्यो अगेनोमा पनि अब पहिलाको जमानामा के हुन्थ्यो भन्दाखेरि बिहान उठेर आगो जोर्न सजिलो हुन्छ भनेर बेलुकै आमाहरूले एउटा अगुल्टो चाहिँ खरानीले छोपेर राख्नुहुन्थ्यो, हो कि होइन? अब खरानीले छोपेर अगुल्टो राख्नुपर्ने, एक दिन आमैले बिर्सिनु भएछ। अब त्यस्ता फेरि रिसा मान्छे हुन्छन् नि, त्यस्ता रिसाहरूको चाहिँ छरछिमेकसँग त्यति राम्रो हुँदैन। वल्लो घर पल्लो घर जो नजिकैका छिमेकी हुन्छन् नि, तीसँग राम्रो हुँदैन, तीभन्दा 7 घर परकासँग चाहिँ एकदम राम्रो सम्बन्ध हुन्छ फेरि। अनि त्यो छिमेकीमा भएका सबै घटनाहरू गएर कुरा काट्ने ठाउँ चाहिँ त्यो 7 घर परतिर हुन्छ। त्यस्ता व्यक्तिहरूको कोही हुनुहुन्छ त्यस्ता भने मलाई नै भन्या रहेछ भनेर मम भन्नुहोला। अब छिमेकीसँग खासै राम्रो बोलचाल त छैन, अब 7 घर पर अगुल्टो लिन जाँदा ल्याउँदा ल्याउँदै सेलाउला फेरि। आमैलाई साह्रै तनाव भयो। अनि तनाव भइसकेपछि अब होस् न त जाउँ, अब त्यही भए पनि बोलचाल नभए पनि भनेर अब कालो कालो अनुहार पारेर आमै गइन् अगुल्टो माग्नलाई, आगो माग्नलाई। परतिर जानुभयो। अरे ठुली, मेरोमा हिजो अगुल्टो राख्न बिर्सेछु, अलिकति आगो छ भने देऊ देऊ, तिम्रै आगो जोरिसकेछौ भनेर मागेको। अब त्यो छिमेकीलाई पनि थाहा थियो कहिले नआउने, आज अवर परेर आइछिन्। अब केही भाँडोमा हालेर बटुको सोटुकोमा केही दिउँ भने बटुको पनि डर छ, फेरि लगिसकेपछि फिर्ता आउने होइन, होइन लिएर त जान्छिन् अगुल्टो, फिर्ता आउँदैन। बटुको माग्न जान पनि अब के माग्न जानु, वचन लगाइहाल्छिन्, जतिखेर रिसाएको रिसाइ गर्ने। सोध्नु भएछ परतिरकी ठुल दिदीले, ए आमै आगो त दिनु, तपाईँलाई केमा दिनु? यति भनेको आमैलाई रिस उठिहाल्यो, केही भन्नु पर्यो त, यति भनेको रिस उठिहाल्यो। ल मेरो गुन्युमा हालिदेऊ। आमैले गुन्यु थापिन्, छिमेकीलाई पनि रिस उठिरहेको थियो, के न्यु पाउँ कनिका बोकाउँ, आगो गुन्युमै, कपडा स्वाहा। रिस त्यस्तो हुन्छ भनिन्छ नि, रिस हो सबको शत्रु, रिसले सब नासिने, रिसले गर्छ सबको विनाश, रिसैमा सब भासिने। क्रोधात् भवति सम्मोह, सम्मोहात् स्मृति विभ्रम, स्मृतिभ्रंशात् बुद्धिनाशो, बुद्धिनाशात् प्रणश्यति। क्रोधले सकेरै छाड्छ, रिसले। क्रोध उत्पन्न भइसकेपछि के हुन्छ? अब स्थिति, आफ्नो मानसिक स्थिति बिग्रिँदै जान्छ। अलिअलि अलिअलि गर्दै सुरुमा भनाभन मुखामुख हुँदा हुँदै हानाहान हुन्छ, बुद्धि भ्रष्ट हुन्छ, अनि गर्दै गर्दै लडाइँ हुन्छ, अन्त्यमा विनाश हुन्छ। त्यसै कारणले गर्दाखेरि प्रमाद उत्पन्न हुन्छ। त्यस पछाडि व्याधि पीडा भनिएको छ। व्याधि पीडा भनेको के भन्दाखेरि यो ध्यान मार्गमा गयो भने पहिला त भोलि गर्छु भोलि गर्छु अल्छियाइपना हुन्छ। त्यस पछाडि दोस्रो व्याधि पीडा। अब एक दिन त ध्यानमा गुरुले भन्नुभएको छ 4 घन्टा 5 घन्टा आसन लगाएर बस्नु, एक दिन 1 घन्टा बस्यो, भोलिपल्ट घुँडो दुखेर होइन आमा, कतिचोटि बटार्नु परेको छ। यहाँ बसेपछि फेरि ऊ त्यो कुनादेखि यो कुनासम्म कहाँ कहाँ कसले के के गरिरहनु भएको छ, कतिचोटि खुट्टा बटार्नु भयो सबै थाहा हुन्छ है। यो चाहिँ व्यासपीठको एउटा त्यो शक्ति नै हुन्छ।
अब त्यो एक दिन भनौँ व्याधि पीडा भनेको घुँडा दुखो, ढाड दुखो, यस्ता पीडाहरू सुरुवाती चरणमा देखिन्छन्। बिस्तारो बिस्तारै त्यही व्याधिहरू अब पछि हुँदै गएपछि आनन्दमा परिणत हुन्छ, आनन्द आउन थाल्छ, प्रमाद उत्पन्न हुन्छ आदि इत्यादि यहाँ वर्णन गर्नुभयो। अनि श्रद्धा उत्पन्न हुन अति कठिन छ। मैले अघि बताएको थिएँ नि, भगवानको भजन गर्दा एक दिन ध्यान लाग्छ, अर्को दिन ध्यान लाग्दैन, श्रद्धा आउँदैन, भित्रबाट भाव आउँदैन भगवानप्रतिको। भगवानको मन्दिर के जानु, भगवानको मन्दिरमा जाँदा भाव नै आउँदैन भन्नुहुन्छ कतिजनाले। तर त्यो भाव कसरी आउँछ त भन्दाखेरि जबसम्म तपाईँले प्रयत्न गरिरहनुहुन्छ, चाहे भाव आओस् नआओस्, मेरो यो कर्म हो भनेर गरिरहनु भयो भने एक न एक दिन भाव अवश्य आउँछ। भक्तमालमा एउटा दिव्य कथा आउँछ। भक्तमालको कथामा भक्तहरूको कथा हो, भक्तमाल भनेको इतिहास हो, साक्षात सत्य घटना हो। एउटा कथा आउँछ, एकजना चोर, चोरी गर्ने व्यक्ति, सधैँ चोरी गर्ने, चोरी गर्ने, चोरी गर्ने, जहाँ पनि जाने, लुट्ने, लुटी ल्यायो भुटी खायो भन्छन् नि, त्यस्तो प्रवृत्तिको। एक दिन चोरी गरेर ल्याउँदै त खासै हातमा राम्रो परेनछ दाम। बाटोमा जाँदै गर्दा एउटा सन्तको कुटी रहेछ कि, सानो कुटी यहाँ रहेछ। सन्तले प्रवचन गरिरहनु भएको थियो। ध्यान दिएर सुन्नुहोला। सन्तले प्रवचन गरिरहनु भएको थियो। ती व्यक्तिले देख्छन्, ती चोरले देख्छन्, ओहो सन्तका आश्रममा त तपस्या गरेर बसिरहँदा पनि भक्तहरू लाइन लागेर आउने, कसैले फलफुल ल्याएर चढाएका छन्, कसैले वस्त्र ल्याएर चढाएका छन्, कसैले धन सम्पत्ति सम्पदा ल्याएर धन ल्याएर राखिदिएका छन्। सन्तको अगाडि पैसोको यत्रो थाक लागेको छ। त्यो चोरले सोचो, ओहो मार्केट त यो ठिक रहेछ, चोर्न पनि जानु नपर्ने, पुलिसले भेट्टाएर भने भाटा बजाउने पनि भएनन्, माग्नु पनि नपर्ने, हात फैलाउनु पनि नपर्ने, केवल हरे कृष्ण हरे राम भनेको भरमा पैसो पनि राम्रै कमाइ हुँदो रहेछ, यो बिजनेस पो राम्रो हुने रहेछ भनेर त्यो चोरले के गर्न लाग्यो भन्दाखेरि यसो हेरो, एक दिन दुई दिन त्यो सन्तको सत्सङ्गमा गयो, आज गयो भोलि गयो, 10-15 दिन